एक्सर्साइज कस्तो चल्दैछ?
अँ, राम्रै चल्दैछ।
नेपाल आर्मीमा फर्म खुलेको रहेछ, त्यसमै भर भइदे।
ए, इन्ट्रेस्ट छैन मलाई।
अनि केमा इन्ट्रेस्ट छ त? अर्काको देशको लागि के लडाइँ बर दुईचोटि फालिसक्यो।
लड्नको लागि होइन, पैसाको लागि हो। मलाई पैसा कमाउनु छ। यसपालि त कुनै शक्तिले रोक्न सक्दैन मलाई।
ए, इन्डियन आर्मीमा चाहिँ पैसै पैसा छ अरे। तँलाई थाहा छैन अस्ति कश्मीरमा 3 जना नेपाली मरेको?
थाहा छ, थाहा छ, कि त पैसाको थुप्रो कि त हड्डी।
चुप लाग, बिहान बिहानै अशुभ अशुभ नबोले। बो ल हेर त कस्तो भयो।
के झन्डा बनाएर बसिरह हो?
के झन्डा रे? झन्डाको महत्त्व थाहा छ? सोच एकचोटि, आर्मी बन्ने हो भने नेपाल आर्मीमा भर्ना गर। अर्काको देशको लागि के मर्यादा गर्छस्? तँलाई के थाहा, युद्ध जित्दा नि आफ्नै देशको झन्डा उचालेर आफ्नो किल्लामा गाड्नुको आनन्द। अरूको देशको झन्डा उचालेर अर्काको देशको लागि के ज्यान फाल्नु?
गफ पनि कति आउँछ है तँलाई? हुन त कलाकार न परिस।
चटपटी खाइदिउँ न त।
हुन्छ हुन्छ, खाऊँ।
हस् हुन्छ, कितने को बना दूँ?
30को बनाइदेऊ न, अलिकति पिरो है।
हस्।
ओहो जीवन, आज कताबाट यता तिमीहरू?
ओहो विकास, घुम्न हिँडेको यार।
अनि कता हराएको नि तिमी? कलेज छुटेदेखि भेटै भएन, कहाँ बिजी?
इन्डियन आर्मीको लागि तयारी गर्दैछु।
ल बधाई छ। ए भयो नि दाइ, अलि छिटो गर न यार। अँ साँच्ची विकास, चटपटी खाऊँ न है।
होइन, नखाऊँ होला यार।
खाऊँ न।
हुन्छ नि त, खाइदिउँ, अलि छिटो गरौँ न है।
छ्या, यो मधेसी भए त कस्तो फोहोरी के? हामीलाई जुठो दिनु खोजेको? किन चाट्या त्यो कागज?
त्यही त, यो मधेसी भैयाहरू त लास्टै फोहोरी हुन्छ के।
खबरदार, हामीलाई मधेसी भनेर नहेप्नुहोस्। हाम्रो छाला कालो छ त के हामी फोहोरी भयो? यो देश तपाईँको बाबुको मात्रै पेवा होइन, हेर्नुहोस्, हाम्रो पनि हो, हामी पनि नेपाली हो।
कस्तो मातेको के?
मातेको होइन हजुर, सच बात गरेको।
के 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 फेरि हुन्छ।
यस्तो दादागिरी बोर्डरमै गएर देखाउनुहोस्, हामी काम गरेर खानेलाई होइन। बोर्डरमा जब विदेशी सेनाले गोली चलाउँछ तब पहिला गोली मधेसीको छातीमै लाग्छ। तपाईँहरू यहाँ चैन से बैठ्नुहुन्छ। हाम्रो बेटा दङ्गलमा विदेशी सेनाले मारिदियो, वो त ठिकै छ, देशको लागि मर गयो। लेकिन तपाईँहरू जस्ता पढालेखा आदमीहरूले हामीलाई कभी मधेसी, कभी काले, कभी धोती भनेर भन्दा हामीलाई बहुत चित्त दुख्छ हजुर। अनि बाबु हजुर, जुन माटो जोगाउन जाने कुरा गर्दै हुनुहुन्छ, त्यही देशको मान्छेले हाम्रो माटो मिचिरहेको कुरा पनि नभुल्नुहोस्। बात माटोको मात्र होइन बाबु, बात स्वाभिमानको पनि हो। यो कुरा ख्याल गर्नुहोस्।
हामी यस पेपरमे जुठो हालिरहेको थिएन हजुर, हामी यसलाई मायाले चुमिरहेको थियो। बहुत माया लाग्छ हामीलाई पनि हाम्रो देशको हजुर।
के झन्डा रे? झन्डाको महत्त्व थाहा छ? सोच एकचोटि, आर्मी बन्ने हो भने नेपाल आर्मीमा भर्ना गर। अर्काको देशको लागि के मर्यादा गर्छस्? तँलाई के थाहा, युद्ध जित्दा नि आफ्नै देशको झन्डा उचालेर आफ्नो किल्लामा गाड्नुको आनन्द। अर्को देशको झन्डा उचालेर अर्काको देशको लागि के ज्यान फाल्नु?